सम्प्रेषण गर्नुभएको चिनारी भित्रको चिनारी कथा अन्तिम भेट, यस कथाको दोस्रो भाग म आज तपाईहरूमाझ प्रस्तुत गर्दैछु। यदि समय मिल्छ भने अन्त्यसम्म सुनिदिनुहोला। चाँदनीले सोधिन्, कहाँ बस्छौ अब तिमी? उनीतर्फ पुर्लुक्क आँखा पार्दै भने, थाहा छैन। अनि आमा कहाँ बस्नुहुन्छ र? फेरि सोधिन् उनले। हरिद्वार वृद्धाश्रममा हुनुहुन्छ अरे, मैले भने। किन समाजले छल गर्यो भन्नेमा तिमीले कर्तव्य भुल्यौ? आमाको माया लाग्दैन र? एकैपटक धेरै सवाल उठाइन्। लाग्छ नि, लाग्न त जति तिम्रो माया लाग्छ त्यति धेरै आमाको पनि माया लाग्छ। यो माया भन्ने चिज एउटालाई धेरै माया गर्दा अर्कोको मायामा कमी नहुँदो रहेछ। तर यस्तो भइदियो, तिम्रो बिहे हुनुभन्दा अघि नै म घर छोडेर निस्किसकेको थिएँ। त्यसपछि गाउँघर नै फर्किन, आमासँग भेट हुन सकेन। मैले जवाब मात्र दिएँ। अनि घरै छोडेर हिँड्नुपर्छ त? असन्तुष्टि पोखिन् उनले। अनि तिमीले नै भने कि होइन, मेरो माया र साथ पाउनको लागि तिमीले आफ्नो घर परिवार त्यागेर घर ज्वाइँ आउनुपर्छ भनेर? तिम्रो साथ र माया पाउनको लागि म सबै कुरा त्याग्न तयार थिएँ र त तिम्रो शर्तमा हुन्छ भनिदिएँ र बन्डापत्रको कागजमा ल्याप्चे लगाए जस्तै सही छाप गरिदिएँ। परिस्थितिले मलाई अलिकति बदलाउँदै गयो। आखिर एक दिन आफ्नो घर छोडेर जानु नै पर्छ भने ममा परिवर्तन गर्नुपर्छ भन्ने सोचे। जब तिमीले पनि आफ्नो घरको ढोका बन्द गरेर अर्कैलाई भित्र्यायौ, मेरो लागि कुनै घर बाँकी रहेन। भाग्यको खेल भनौँ वा परिस्थितिको छल, म फर्केर आइन। पुलुक्क उनलाई हेरे। उनी मौन थिइन्, आँखा रसाइरहेका थिए, मेरा अनि उनका पनि। यदि छोड्नु नै थियो भने त्यो उधारो तमसुकमा सही छाप नलगाउनु पर्थ्यो तिमीले। मैले गुनासो पोखेँ। उनी केही बोलिनन्। ममा झन् सामर्थ्य थिएन। केही बेरपछि भन्, मलाई पनि यही कुराले जलाउने गर्छ। किन जलाउनु पर्यो र, जब रोजाइ नै नयाँ भयो भने? मैले जवाफ दिएँ। धेरै बेर उनी बोलिनन्, चुपचाप रहिन् मात्र। म खुसी छु जस्तो लाग्छ र? धेरै बेरपछि आँखा पुस्दै भनिन्, काँडाको बाटो पन्छ्याएर सुखको बाटो अँगालेर पछि तिमी दुखी छौ भनेर कसरी कल्पना गरौँ म? उनलाई भने मैले। तिमीले भन्नु र त्यस्तो ठान्नु स्वाभाविक हो। आखिर समयले त्यो प्रश्न गर्ने ठाउँमा तिमीलाई उभ्याएको छ। तर सबै तिम्रा बुझाइ र सोचाइहरू सत्य नहुन पनि सक्छन्। घुमाउरो कुरा गरिन् उनले। तिमी खुसी छैनौ, म सुखी छैन, अनि किन त फेरि? गुनासो राखेँ मैले। तिमीलाई थाहा छैन अप्ठ्याराहरू कति धेरै छन्। हाम्रो हारले दुनियाँमा कति धेरैलाई खुसी र जित दिलाउँछ। हामी जलिरहँदा कति धेरैलाई न्यानो बनाउँछ। उनले भने, दुनियाँको जितको लागि सधैँ हामीले हारिदिनु पर्ने, दुनियाँको न्यानोको लागि सधैँ हामी मात्रै जलिदिनु पर्ने। असन्तुष्टि राखेँ मैले।
पुर्लुक्क आँखा पार्दै फेरि भनिन् चाँदनीले, त्यस्तो होइन, हामीले हार्दा अरूलाई जित मिल्ने, हामी जल्दा अरूले न्यानो पाउने। सम्हालिन गाह्रो भएको थियो। छातीभित्र आगो र परेलीभित्र समुद्र। एकैपटक आगो र समुद्रसँग सँगै, एकैपटक आगो र समुद्र सँगसँगै सहन निकै कठिन। खल्तीबाट निकोटिनको डिब्बा निकाले अनि सलाईको काँटीले सल्काए। त्यसलाई उनको अनुमति बगैर। चुरोट सल्किरह्यो, धुवाको मुस्लो मडारिँदै छोड्थे नारायणीको धारतर्फ। निकै पर गएर विस्फोट हुन्थ्यो र उडेर हराउँथ्यो माथितिर। चुरोटको खिल्ली जल्दै जल्दै सकिँदै गयो। हाम्रो नाता र सम्बन्ध सकिए जस्तै। जलेर निस्किएको खरानी डिलमा खस्थ्यो र पानीले बगाएर लैजान्थ्यो तल तल। दुनियाँले उनलाई बगाएर लगे जस्तै। धुवाको मुस्लो उडेर माथि माथि आकाशमा बिलाउँथ्यो हाम्रो सपनाहरू बिलाए जस्तै। एक्कासी पछाडिबाट गर्ल्याम अँगालो हालिन्। सोचिन् सायद यति अधिकार त मलाई पनि छ। उनको आँखाबाट बर्सेको आँसुले मेरो छाती भित्रैसम्म भिज्यो अनि मेरा आँखाबाट झरेका आँसुहरू उनको सिउँदो हुँदै तलैसम्म झरे। ठाने रङ्गीन सिन्दुरले सजाउन नपाएको तिम्रो सिउँदोमा आँसुको सिन्दुर भर्न पाएँ। ठाने रङ्गीन सिन्दुरले सजाउन नपाएको उनको सिउँदोमा आँसुको सिन्दुरले भर्न पाएँ। यसलाई पनि प्रेमको निशानी ठान्नु। उनी निकै रोइन्। म पनि धेरै रोएँ। सधैँ तिम्रो प्रेम सम्झेर एक्लै एक्लै रुने म तिमीसँग सँगै रुनलाई लहनाले भेट गराइदियो आज सायद। आफ्नो पछ्यौरीलाई हातले उठाएर मेरो आँखाबाट आँसु पुछिदिँदै भनिन्, अब नरो, ज्ञानी हुनुपर्छ। म केही बोलिनँ। बायाँ हातले जलेर सकिनै लागेको चुरोटको ठुटोलाई समाउँदै दायाँ हातले उसै गरी उनको आँसु पुछिदिएँ, जसरी उनले मेरो आँसु पुछिदिएकी थिइन्। ओठले चुम्नै लागेको चुरोटको ठुटोलाई दायाँ हातले तानेर फालिदिइन् नदीको भेलमा। बग्दै बग्दै टाढा टाढा हराउँदै गयो त्यो चुरोट, हाम्रो बाचा हराए जस्तै। अबदेखि चुरोट कहिले नखाऊ है, हेर निकोटिनले तिमीलाई खानै लाग्यो। चोर औँलाले मेरो पहेँला ओठलाई समाउँदै भनिन्, जब दुनियाँले तिमीलाई मदेखि खोसेर लग्यो तबदेखि यही चुरोट त थियो मलाई साथ दिने, तिमीले पनि यसलाई खोसेर लग्यौ। सायद अब बाँच्न सक्दिन होला, लामो सास तान्दै भने। दायाँ हातका बुढी औँला र चोर औँलाले मेरो अधार चिमोट्दै भनिन्, जसरी नै बाँच्नुपर्छ। सबै कुरा खोसिएर अझै कसको लागि बाँच्नु? सायद तिम्रो र मेरो यो अन्तिम भेट होला, मैले भने। निकोटिनले चुमेर पहेलिएका मेरा ओठलाई चुमेर भनिन्, मलाई माया गर्दैनौ उसो भए? गर्छु नि, यति धेरै कि सायद त्योभन्दा ठुलो चिज यो सृष्टिमा केही छैन। यति गहिरो माया कि यो नारायणीको भेल भन्दा निकै निकै गहिरो। उनलाई अङ्गालोमा बेसरी कस्दै भने, यति बेसरी कि सायद कसैले पुनः खोसेर लान खोज्दैछ उनलाई मदेखि। उनले पनि कसिन् र छातीलाई सिरानी बनाएर पल्टिन्। म मदहोस थिएँ। हत्केलाले मेरो आँसु पुछिदिँदै भनिन्, उसो भए तिमीले मेरो लागि दुईटा कसम खानुपर्छ। एक, तिमी जसरी पनि बाँच्नुपर्छ। दुई, तिमीले निकोटिन त्याग्नुपर्छ, नत्र म आफूले आफैलाई सम्हाल्न सक्दिनँ र तिमी भन्दा पहिले नै मरिदिन्छु। रुँदै गरेको बच्चालाई आमाले चक्लेट दिएर फकाए झैँ हुन्छ भन्दै म फकिएँ। उनी मुसुक्क हाँस्दै भनिन्, तिमी खुसी रह्यौ भने मलाई पनि जिउने ऊर्जा मिल्छ। जब तिमी निराश भएर आफूले आफैलाई सजाय दिन्छौ नि, तिमीलाई के थाहा जिन्दगीमा सबैभन्दा बढी पीडा मलाई त्यति बेला हुन्छ भन्ने कुरा। मलाई बाँचेको र खुसी देख्न चाहन्छौ भने तिमी पनि बाँच्नुपर्छ। तिमीले नै सिकाएको होइन र मलाई जिन्दगीमा अरूको खुसीको लागि आफ्नो खुसीको बलिदान दिनुपर्छ कहिलेकाहीँ भनेर। त्यो भाग अहिले हाम्रो भागमा आएको छ। उनले पुरानो कुराको सम्झना दिलाउँदै एकै सासमा धेरै कुरा भनिन्।